So hello everyone, welcome to my online classes. So त्यस्तै गरी जियोमेट्रीको सेकेन्ड पार्टमा हामीले के पढ्न गइरहेछौँ थ्योरमहरू है। सो हाम्रो अरू क्लास 10 मा के कस्तो थ्योरमहरू सोधिरहेको हुन्छ, कुन चाहिँ थ्योरम एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ र यसमा बेसमा कस्ता कस्ता कम्प्लिकेटेड क्वेसनहरू, न्युमेरिकलहरू होइन, वर्ड प्रब्लमहरू सोधिरहेको छ, त्यो सबै यसैमा सोधेको क्वेसनहरू पहिला एक्सप्लेनेसन गर्छु र थ्योरमहरू पनि सानो सानो थ्योरमहरू छ, धेरै कम्प्लिकेटेड, धेरै एकदम बोर मान्नु हुँदैन, एकदम इजिली प्रुभ गरेर देखाउँछु होइन, तपाईँले बुझ्नु होला अनि that will be helpful for the you and it will be also asked in your exam as well है। तपाईँहरूको एक्जाममा पनि सोधेको क्वेसनहरूलाई नै मैले यहाँ डिटेल एक्सप्लेनेसन गरौँला। सो योभन्दा अगाडिको पहिला बुझ्नुहोस् प्रोपर्टिज, योभन्दा अगाडिको पार्ट्स हेर्नु होला, so that you will understand the properties of the quadrilateral and triangle. Triangle र क्वाड्रिलेटरको वास्तवमा प्रोपर्टिज के हो त, कस्तो हुन्छ र त्यसको अब सानो सानो कुरा फेरि यसमा एक्सप्लेन गरौँला भन्ने अलिक टाइम लाग्छ। सो के गरौँ भन्दाखेरि पहिला सेकेन्ड फर्स्ट पार्ट हेरेर आउनुहोस् अनि सुरुवात गरौँ है। सो मेनली हामीले जम्मा तिनवटा थ्योरम पढ्नुहोस्, त्यो तिनवटा थ्योरममा जति पनि जियोमेट्रीको प्रब्लम छ क्वाड्रिलेटरल सम्बन्धी सबै प्रुभ हुन्छ है। सरी, सो पहिला बुझाउनुहोस् एउटा, पहिला बनाउनुहोस् के थ्योरम पहिला लेख्नुहोस् है। टपिक्सको नाम के लेख्नुहोस् भन्दाखेरि theorem based on triangle and quadrilateral, चारवटा साइड भनेको मैले सिम्बल देखेँ। Triangle base on triangle, sorry, theorem based on triangle and क्वाड्रिलेटरको जति पनि थ्योरम छ पहिला हेरौँ है। सो तान्नुहोस् एउटा दुईटा के त प्यारालेल लाइन। प्यारालेल लाइन भनेको जुन चाहिँ एक आपसमा कहिले पनि नठोक्ने लाइनलाई हामीले के भन्छौँ त प्यारालेल। अनि त्यसपछि यसरी तानिदिनुहोस् हो, यसको साइड ट्याक्कै योसँग प्यारालेल हुने गरी हामीले यसरी एउटा लाइन बनाए हो, यो र यो के भयो त प्यारालेलोग्राम। यसको नाम मैले के दिएँ त A B C and D. So त्यस्तै गरी यही बेसमा कुनै पनि अर्को प्यारालेलोग्राम बनाउनुहोस्, के बनाउनुहोस् है, अर्को प्यारालेलोग्राम बनाउनुहोस् यसरी, यसको प्यारालेल हुने गरी ठ्याक्कै मैले यसलाई अलि तन्काउनुहोस्, यसको प्यारालेल हुने गरी यहाँबाट यसरी बनाइदिएँ हो। यसको नाम राखिदिएँ के ई एन्ड एफ, ई र एफ राखिदिएँ हो। सो बेसिकली के बुझ्नु भन्दाखेरि कुनै पनि दुईटा प्यारालेलोग्राम छ भने यसलाई मैले तिनटाले डिनोट गरिदिएँ है। सो यो प्यारालेल डिफ्रेन्ट, यो पनि प्यारालेल, यो र यो प्यारालेल भयो, यो लाइन र यो लाइन प्यारालेल भयो। सो हामीले कतिवटा प्यारालेलोग्राम बनायो त, प्यारालेलोग्राम भनेको क्वाड्रिलेटर हो। सो प्यारालेलोग्राम ABCD, ABCD एउटा प्यारालेलोग्राम भयो है पाम। एन्ड अर्को के भयो त प्यारालेलोग्राम पाम मैले लेखिदिएँ अथवा क्वाड्रिलेटर ABE ABFE भनेर लेख्न पाइयो है, ABF and है। सरी, कुनै पनि क्वाड्रिलेटर आइदर स्क्वायर होस्, रोम्बस होस्, प्यारालेलोग्राम होस् अथवा रेक्टेङ्गल होस्, कुनै पनि प्यारालेलोग्राम जब एउटै बेसमा यही बेसबाट दुईटा ट्रायङ्गल बनायो भने एबी भन्ने बेसबाट यहाँ पनि एबी सेम, यहाँ पनि एबी के छ त सेम, यानि एबीबाट मैले यसरी दुईटा लाइन ताने र यो एबीबाट यसरी छड्के दुईटा लाइन तानेर दुईटा प्यारालेलोग्राम बनायो भने यिनीहरूको एरिया के हुन्छ त बराबर हुन्छ। Area of ABCD is equals to area of parallelogram ABFE, यानि ABFE को एरिया र यसको एरिया के हुन्छ त हाम्रो अलरेडी इक्वल हुन्छ। अब कसरी इक्वल हुन्छ भनेर म रफली एकचोटि पहिला एक्सप्लेनेसन गरिदिन्छु र थ्योरममा पनि हामीले प्रुभ गरौँला है। सो एकदम इजी छ। अनि अर्को कुरा के हेरौँ है, second theorem, this is the first theorem हो। फर्स्ट थ्योरमले यो भन्छ कुनै पनि क्वाड्रिलेटरल बनाउनुहोस्, यदि सेम बेसमा छ भने, एबी भन्ने सेम बेस यदि सेम छ भने त्यहाँ के हुन्छ त उनीहरूको एरिया के हुन्छ, एरिया चाहिँ अलवेज इक्वल हुन्छ। सो त्यसो भए सर, सो यो एबी भन्ने बेसमा यहाँ बनाउनै पर्छ भन्ने पनि छ त, मैले यहाँ बनाउनु पनि त सकियो, यहाँदेखि लिएर यसरी यता तन्काए पनि के भयो त एबी, यसलाई डी र यसलाई के गरिदिउँ त पी। सो एबी यसको ए क्वाड्रिलेटर प्यारालेलोग्राम एबी यो पी छ अनि पिडी, एबी पी र डी, यसको एरिया पनि के हुन्छ त यो तिनटैको सँग के हुन्छ त बराबर हुन्छ, एबिसिडी सँग र एबिएफई सँग तिनटैको एरिया के हुन्छ त बराबर हुन्छ। किन बराबर भयो भन्दाखेरि these all triangle are standing on same base, standing on same base, एउटै बेसमा छ।
कुन बेसमा छ रे? एउटै बेस एबी भन्ने बेसमा छ भने यिनीहरूको एरिया के हुन्छ? बराबर हुन्छ। Standing on the same base AB, एबीबाटै बने हो कि नै? सो सर यसरी बनाए पनि हुन्छ। मैले एउटा पछाडि बनाउन पनि त सकियो नि, यहाँदेखि लिएर मैले यहाँ चाहिँ बनाएँ हो, एबी भन्ने बेसमा यसरी पनि बनाउन सकियो। But between the same parallel and within inside the same parallel line, एउटै प्यारालेल लाइनको भित्र बनाउनु पर्छ है। सो एउटा प्यारालेलको लाइन मैले यहाँ के राखिदिउँ त, क्यू राखिदिउँ भन्दाखेरि यो डी र सी अथवा एबी सबै के भयो त, यो सबै लाइन के भयो त, एक आपसमा प्यारालेल छ भने मात्रै बराबर हुन्छ है। एउटै प्यारालेल लाइनको भित्र एउटै बेसमा जति पनि तपाईँले क्वाड्रिलेटर बनाउनुहोस्, रेक्टेङ्गल बनाउनुहोस्, रोम्बस बनाउनुहोस्, what ever the quadrilateral, यदि बेस सेम छ भने यिनीहरूको सबैमा एबी एबी, यहाँ पनि एबी बेस सेम छ भने के हुन्छ त, यिनीहरूको एरिया के हुन्छ? बराबर हुन्छ है। के हुन्छ अरे? Within the same parallel line AB is parallel to CD, एउटै प्यारालेल लाइन हो कि नै, अथवा QP is parallel to AB, जे भने पनि what ever the answer, यो लाइन त लाइनै हो त। क्युपी के भयो त, पी र Q is always parallel to AB भन्ने दुईटा प्यारालेल लाइन छ भने यो प्यारालेलको साइन हो, प्यारालेल लाइन छ भने यहाँ जतिसुकै तपाईँले क्वाड्रिलेटर बनाउनुहोस् तिनीहरूको एरिया के हुन्छ त, बराबर हुन्छ। त्यसो भए बराबर कसरी भए? अब एरिया प्यारालेलोग्राम म भनिदिन्छु। एरिया अफ प्यारालेलोग्रामको फर्मुला के हो त? प्यारालेलोग्रामको फर्मुला मैले के भनेको थिएँ त, बेस इन्टु के हुन्छ अरे, हाइट। सो बेस भनेको त सेम भयो हो, सेम बेस भयो भने एबी हो कि नै। सो दुईटा प्यारालेल लाइनबाट यहाँ लाइन तान्नुहोस्, यहाँ लाइन तान्नुहोस्, दुईटा यदि प्यारालेल लाइन छ भने यो दुईटा प्यारालेल यहाँ हाइट तान्नुहोस् अथवा यहाँ हाइट तान्नुहोस्, यहाँ हाइट तान्नुहोस्, दुईटा यदि प्यारालेल छैन भने यो हाइट के हुन्छ, एउटा 5 सेन्टिमिटर छ भने अर्को पनि 5, यो पनि 5, सबै 5 सेन्टिमिटर हुन्छ। सो हाइट सबैको लागि के भयो त, सेम हुन्छ हो। हाइट मैले यहाँ यम र यन हाइट तानिदिएँ भने यो प्यारालेलोग्रामको लागि एबिसिडी को लागि पनि बेस यो एबी नै भयो, हाइट के भयो त, यम यन नै भयो। सो यसको एरिया। त्यस्तै गरी यो प्यारालेलोग्रामको लागि एबिएफई, एबिएफई, एबिएफई को लागि पनि हाइट कति भयो, पर्पेन्डिकुलर हाइट सेमै भयो, बेस एबी भयो। सो यसरी के हुन्छ त, यिनीहरूको एरिया के भयो त, बराबर हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। यानि यदि एउटा क्वाड्रिलेटरको एरिया 30 सेन्टिमिटर छ भने अर्को क्वाड्रिलेटरको एरिया कति होला दुईटाको, उसको पनि 30 cm square होला, किनभने एउटाको एरिया यदि बराबर भयो भने तिनटैको एरिया के हुन्छ त, बराबर हुन्छ। Because triangle standing on same base, एउटै बेस र एउटै प्यारालेल लाइनको भित्रमा जतिसुकै ट्रायङ्गल बनाउनुहोस् उनीहरूको एरिया के भइदियो रहेछ त, इक्वल हुन्छ। यो प्रुभ गरेर पनि देखाउँला है। सो यो पहिला प्रुभ गरौँ। अर्को कि let's prove the theorem first. Theorem फर्स्टलाई हामीले के गर्न गइरहेको छौँ त, प्रुभ that गर्न गइरहेको छ है। सो थ्योरम फर्स्टलाई प्रुभ गर्ने क्रममा हामीले के पाऊँ हेरौँ है। सो एउटा बेसमा दुईटा प्यारालेलमा एउटा मैले के बनाएँ त, प्यारालेलोग्राम। यही बेसमा एबीबाटै बेसमा हामीले यता बनाए पनि भयो, यता बनाए पनि के भयो। सो यहाँबाट मैले तानिदिएँ पहिला बिचमा हो। सो ठ्याक्कै यही बेसमा अलिक छट्के हुने गरी यसको प्यारालेल हुने गरी बनाउनु पर्यो है। के भयो त, तानिदिएँ लाइन। सो यो लाइन र यो लाइन के भयो त, प्यारालेल भए, माथिको तलको लाइन प्यारालेल भयो र यो लाइन यो लाइन प्यारालेल भयो। नाम दिउँ एबिसिडी, त्यसपछि यो चाहिँ ई अनि एफ हो। यसरी दुईटा ट्रायङ्गल बनाउनुहोस् है, so that it will be helpful है। एबिएफई भनेर लेखौँ है नाम। ल अब त्यसपछि यो चित्र त पहिला तपाईहरुले के बनाउनुहोस् त, फिगरलाई पेन्सिलले बनाउनुहोस् होस्। सो पहिला गिभन प्रुभ है, गिभन पहिला के दिएको छ त, जहिले पनि गिभन लेख्नुपर्छ, किनभने गिभन लेखेन भने फुल मार्क्स नआउन पनि सक्छ। सो गिभन लेख्ने क्रममा गिभन हामीलाई के दिएको छ त, ट्रायङ्गल, क्वाड्रिलेटर अथवा प्यारालेलोग्राम, टु प्यारालेलोग्राम स्ट्यान्डिङ अन, दुईटा प्यारालेलोग्राम पाम भनेको प्यारालेलोग्राम हो, प्यारालेलोग्राम ABCD and अर्को प्यारालेलोग्राम के छ, ABFE, ABFE are on same base, same base AB भन्ने एउटै बेसमा बनेको छ दुईटा parallelogram, and within and inside same एउटै प्यारालेल लाइन, के के प्यारालेल लाइन र एबी र अर्को डिएफ भन्ने प्यारालेल लाइन भित्र बनेको छ हो। Within same parallel line, within AB is parallel to DB, यो दुईटा प्यारालेल लाइनको होइन, अथवा AB is parallel to CD भन्ने पनि केही फरक पर्दैन, प्यारालेलै लाइन हो। त्यहाँबाट प्यारालेल लाइनबाट जतासुकै तान्नुहोस् त्यो प्यारालेलै हुन्छ होइन। सो जस्तै यहाँबाट लट्ठी हो, यो प्यारालेल छ भने यो लट्ठीबाट अझै तन्काइदिनु, यो पनि के हुन्छ? प्यारालेल हुन्छ। यसलाई यति तन्कायो भने के हुन्छ त? प्यारालेल हुन्छ। त्यो चाहिँ नेभर इन्टरसेक्सन हुन्छ। अर्को के हेरौँ है। सो अर्को हेर्दाखेरि हामीले के गर्नु पर्यो त? पहिला टु प्रुफ, हामीले प्रुफ के के गर्नु पर्यो भनेर पहिला हेरौँ। प्रुफ के गर्नु पर्यो जस्तो भन्दाखेरि क्वेसन के छ भन्दाखेरि, sorry, parallelogram standing on same base between same parallel line are equal in area भनेर क्वेसन लेख्नु है। Parallelogram to prove area of parallelogram, so area of parallelogram ABCD is equals to area of parallelogram ABFE है। सो थ्योरम नम्बर यो के हो त? फर्स्ट थ्योरम हो है। Parallelogram standing on same base are equal in area भनेर क्वेसन छ। थ्योरम फर्स्टै हो। दुईटा प्यारालेलोग्राम एउटै बेसमा बनाउनुहोस्, तिनीहरूको एरिया इक्वल हुन्छ। यदि एबिसिडी को एरिया 50 सेमी स्क्वायर छ भने अर्कोको पनि 50 सेन्टिमिटर स्क्वायर नै हुन्छ भनेर हामीले गर्नु पर्यो। सो यसको लागि दुईटा प्रोसेस छ। अब पहिला लेखिदिउँ के त? प्रुफ। प्रुफ हामीले प्रमाण इभिडेन्स पेश गर्न गइरहेछ, त्यसै हामीले प्रुफ गर्न पाइन्छ त? पाउँदैन। सो प्रुफ गर्ने बेलामा हामीले के के बनाउनु पर्छ त? स्टेटमेन्ट बनाउँ साथी। के बनाऊँ रे? स्टेटमेन्ट। स्टेटमेन्ट जहिले पनि तपाईँहरूले पेन्सिलले बनाउनु होला एक्जाममा है, यसरी ट्याक्कै बनाउनुहोस्। मेरो त अहिले कहिलेकाहीँ बाङ्गो हुनसक्छ बोर्डमा, किनभने I have no any skill, तैपनि हाम्रो यो तरिका होइन कि हामीले पहिला बुझौँ। स्टेटमेन्ट हो, स्टेटमेन्ट बनाऊँ अनि यसलाई मैले दिएँ सिरियल नम्बर। अनि स्टेटमेन्ट लेखिसकेपछि स्टेटमेन्टको लागि धेरै ठाउँ नछोड्नुहोस्, यतिको छोडे भइहाल्यो है। अनि त्यसपछि this is for the reason, हामीले रिजन दिनु पर्यो कि नै। जस्तै कोर्टमा कसैलाई, अदालतमा कसैले यदि जस्टिस निर्दोष साबित गर्नु छ भने त्यसको लागि इभिडेन्स त दिनु पर्यो। हामीले त्यसै प्रुभ गरेर भन्न सक्छौँ त? पहिला गर्न सक्छौँ। सो पहिला हेरौँ है, स्टेटमेन्ट वानमा हामीले के के लेख्न पाइयो त? फर्स्ट स्टेप भनेको यो दुईटा ट्रेङ्गलको एरिया कङ्क्रिट भयो भने कङ्क्रिट ट्रेङ्गलको एरिया के हुन्छ रे? कङ्क्रिट ट्रेङ्गल भनेको सेम सेप एन्ड साइजको ट्रेङ्गलको एरिया के हुन्छ त? बराबर हुन्छ। यदि दुईटा ट्रेङ्गल यो कङ्क्रिट छ भने यसको सेप र साइज के हुन्छ? बराबर हुन्छ र यिनीहरूको एरिया पनि के भयो त? बराबर हुन्छ। दुइटैको एरिया के हुन्छ? बराबर हुन्छ। सो यो दुईटा ट्रेङ्गललाई यदि कङ्क्रिट ट्रेङ्गल मैले प्रुभ गरेँ भने यहाँ हेर्नुहोस् त, एबिसिडीमा पनि यो कमन पार्ट आयो कि नै? एबिसिएफ हो कमन पार्ट। यो दुइटै यसो प्यारालेलोग्राममा हेर्दाखेरि यो के भयो त? दुइटैको लागि के भयो त? कमन रिजन भइरहेछ है। तर अर्को एबिएफई प्यारालेलोग्राममा पनि यो कमन आइरहेछ कि नै? सो यो र यो दुइटाको एरिया बराबर गर्न बित्तिकै यो अलरेडी प्रुभ हुन्छ। यो प्रुभ गर्नुको कारण पनि के हो भन्दाखेरि बाबु 90% क्वेसन चाहिँ यही क्वेसन सोधेको छ कि इजी। जियोमेट्रीबाट पनि केही क्वेसन इजी राख्नु पऱ्यो कि नै? सो that सबै बच्चाहरूले पनि जियोमेट्री टच गर्नको लागि यो क्वेसन धेरै पटक सोधेको छ। प्रुभ गर्नुहोस्। मैले यो साइन मात्रै देखाएको है, यो कमन, यो तपाईँहरूले केरकार नगर्ने काम नगर्नु होला क्वेसनहरूमा। जस्तै यो दुइटै प्यारालेलोग्राममा एबिएफईमा पनि यो पार्ट कमन आयो, एबिसी र डीमा पनि यो पार्ट कमन आयो। सो यो दुइटाको एरिया बराबर हुन बित्तिकै हामीले दुइटैमा यसमा यो जोड्यो भने एउटा प्यारालेलोग्राम बन्यो, यो ट्रेङ्गलमा यो कमन एरिया जोड्यो भने के हुन्छ? प्यारालेलोग्राम बन्यो हो। ट्रेङ्गल बिसिएफमा यो कमन एरिया जोड्यो भने एउटा ठुलो प्यारालेलोग्राम बनिरहेछ कि नै एबिएफई। सो यसरी दुईटा हामीले पार्ट इक्वल पार्ट जोड्यो भने प्यारालेलोग्राम प्रुभ हुँदैन। सो त्यसको लागि त प्रुभ गर्नु पर्यो। प्रुभ गर्नको लागि त इभिडेन्स पेस गर्नु पर्यो। पहिला हेरौँ, पहिला you have to imagine, already नै फिक्स गर्नु पर्यो है। अगाडि नै तपाईँहरूले क्वेसनमा जानुभयो भने के हुन्छ त? झ्याउ हुन्छ, के प्रुभ गरौँ के लेखौँ भन्ने कुरा नै थाहा हुँदैन के। सो पहिला कङ्क्रिट ट्रेङ्गलको लागि मैले प्रुभ गर्ने प्रोसेसहरू मैले के भनेको थिएँ र भन्नुहोस् त, कि त साइड एङ्गल साइड एङ्गल हुन्छ, साइड एङ्गल साइडबाट प्रुभ गर्नु पर्यो, कि त एङ्गल एङ्गल साइडबाट प्रुभ गर्नु पर्यो होइन। राइट एङ्गल हाइपोटेनस साइड त्यो त यसमा सम्भवै छैन हो, कि तिनटै साइड बराबर भयो भने हामीले प्रुभ गर्न पाइयो है। This are the axiom for the to prove the concrete triangle. So यसो हेर्दाखेरि यहाँ हेरौँ, प्यारालेलोग्राम एबिसिएफ यसको एरिया अपोजिट साइड र यो प्यारालेलोग्राममा एबिसिडीमा, एबिसिडी भन्ने प्यारालेलोग्राममा यो साइड र अपोजिट साइड के हुन्छ? बराबर हुन्छ कि नै? यो 5 सेन्टिमिटर छ भने यो पनि बिसी पनि 5 सेन्टिमिटर हुन्छ हो, अपोजिट साइड बराबर भयो। त्यसै गरी एबिएफई भन्ने प्यारालेलोग्राममा यो साइड अपोजिट साइड र यो साइड के हुन्छ? बराबर हुन्छ कि नै? यो साइड एबिएफईमा बराबर साइड भयो भने अब दुईटा साइड त बराबर भयो हो, साइड भयो, साइड भयो। अर्को के थाहा पाउनु भयो भन्दाखेरि यो एङ्गल, यो एङ्गल र यो एङ्गल कुन एङ्गल हो भन त। जस्तै मैले के भनेको थिएँ तपाईँहरूलाई, के भन्न खोजेको भन्दाखेरि यो यसरी भयो हो, अनि यहाँबाट लाइन तान्यो हो यसरी। सो यो एङ्गल एउटा दुईटै प्यारल लाइनभित्र एउटा भित्र र एउटा बाहिरको यो प्यारल लाइन छ हो, यसको एउटा भित्र र बाहिरको एङ्गल कुन एङ्गल हो भनेर क्वेसन सोधियो भने यो मैले मेटिदिएँ तलको लाइन हो। दुईटा प्यारल लाइनभित्र एउटा भित्र र एउटा बाहिर कुन एङ्गल हो मैले पढाएको थिएँ है, सानो क्लासमा पनि पढ्नु भएर। यो लाइन र यो लाइन प्यारलेल छ भने एउटा भित्र र एउटा बाहिरको एङ्गलको नाम के हो त? करस्पोन्डिङ एङ्गल, जुन चाहिँ के हुन्छ? बराबर हुन्छ। सो लगातार रूपमा आउनु पर्यो, साइड एङ्गल साइड यदि बराबर छ भने हामीले के प्रुभ गर्न पाइयो त? कङ्ग्रुएन्ट। अनि तपाईँहरूलाई के लाग्ला भन्दाखेरि बाबु ए साइड एङ्गल साइड त भइहाल्यो, प्रुभ गरिदेऊ न, किन झ्याउ गर्नु पर्यो? त्यही भएर सबभन्दा हतार गरिन्छ नि, त्यही हुनु के मिस्टेक सबभन्दा स्टुडेन्टले गर्ने। मैले के भनेको थिएँ रे? हतार गऱ्यो भने जहिले पनि लतार हुन्छ। सो हतार नगर्नु। मैले लगातार आउनु पर्यो त, जस्तै साइड एङ्गल साइड, यो साइड आएको छ, यो साइड र यो साइड बराबर छ त साइड एङ्गल साइडबाट यो प्रुभै हुँदैन, किनभने साइड एङ्गल साइडबाट प्रुभै हुँदैन, किनभने लगातार आएको छैन। सो के प्रुभ गर्ने भन्दाखेरि एङ्गल साइड र साइड, एङ्गल साइड साइडबाट के हुन्छ? लगातार आएको छ। अब लेखौँ है, इन ट्रेङ्गल एडिएफमा है, triangle ADF and triangle BCF, यो दुईटा ट्रेङ्गलमा हामीले आज प्रुभ गर्न गइरहेछौँ। यसमा स्टेटमेन्ट वानमा केही नलेखौँ है, नो एनी रिजन। सो सेकेन्डमा यसको फर्स्टमा जाउँ। सो हामीले के लेख्न पायो त? Angle D equal to angle C अथवा एङ्गल, यसलाई मैले यक्स माने भने यो पनि के हुन्छ त? करस्पोन्डिङ साइड, यो प्यारलेल र यो प्यारलेल एउटा भित्र र एउटा बाहिर भएको एङ्गल के हुन्छ? यानि करस्पोन्डिङ एङ्गल हुन्छ, जुन चाहिँ इक्वल हुन्छ। Angle D equal to angle C लेख्न पनि पाइयो, तर हामीले एकदम राम्ररी लेख्छौँ है। एङ्गल डी लेख्नको लागि डीलाई बिचमा पार्नुहोस्, ADF, angle ADF is equals to angle BCF। यो के आयो त? एउटा एङ्गल आयो। यसमा रिजन के दिनु पर्यो त? यो कुन रिजन हो? बिङ करस्पोन्डिङ एङ्गल। कुन एङ्गल रे? Being corresponding angles. Corresponding angle जहिले पनि के हुन्छ? इक्वल हुन्छ। ल अर्को रिजन हो। अब एङ्गल साइड साइड अब देखाइदिउँ, सकिहाल्यो। AD is parallel to AD, sorry AD is बराबर to BC, opposite side of parallelogram. यसमा के लेख्ने त? Opposite sides of parallelogram are already equal. Theorem मैले अगाडिको पार्टमा पनि प्रोपर्टिज पढाएको छु। Opposite side of parallelogram are के हुन्छ त? इक्वल हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। ल थर्डमा यसको हेरौँ, अर्को के हुन्छ त? अब अर्को प्यारालेलोग्राममा एबिएफई भन्ने प्यारालेलोग्राममा के हुन्छ त? AE is equals to BF, किनभने अपोजिट साइड भयो। यो एउटा के आयो त? साइड हो। AE is equals to BF, यो के आयो त? साइड। यसमा पनि के रिजन के हो त? अपोजिट साइड अफ प्यारालेलोग्राम अथवा similar to reason double I, double आईको reason similar जे यो छ जे त्यसले लेखिदिनु होला तपाईँहरूले, opposite side of parallelogram equal. Therefore हामीले अब टूमा के लेख्न पाइयो त? यिनीहरू के हो त? एङ्गल साइड साइडबाट यिनीहरू के भयो त? सो वान मिस्टेक भयो, ल सरी फर that. So यसमा के भयो भन्दाखेरि एङ्गल साइड साइड पनि एक्जाम छैन, सरी एङ्गल एङ्गल साइड बनाउनु पर्ने। यहाँ हेरौँ है। सो यहाँ हेरौँ, यो एङ्गल र यो एङ्गल के हुन्छ त? बराबर हुन्छ, किनभने यो एउटा भित्र र एउटा बाहिर के भयो त? यो प्यारलेल लाइनमा, यो प्यारलेल लाइनमा के हो त? एउटा भित्र र एउटा बाहिरको एङ्गल के भयो त? करस्पोन्डिङ एङ्गल भयो। सो त्यसमा पनि लेखिदिउँ के त? एङ्गल एएफसी भनेर एङ्गल है, एङ्गल AFC equals to angle हामीले के लेख्न पायो त? BFE, angle BFE angle आयो है। सो यसको सेम एज आयो। यसको यो पनि के भयो त? करस्पोन्डिङ एङ्गल है। यहाँ चाहिँ के लेख्न पायो त? Opposite angle side of parallelogram. Parallelogram कुन प्यारालेलोग्राम हो त यो? कुनको लागि हामीले के गर्यो? AE equal to BF चाहिँ कुन प्यारालेलोग्रामको हो त? ABFE भन्ने प्यारालेलोग्रामको है। ल अर्को यसरी हामीले के भन्यो त? एङ्गल एङ्गल साइडबाट यो चाहिँ कङ्ग्रिट ट्रायङ्गल प्रुभ भयो। Triangle ADF is congruent टुको साइन यस्तो हुन्छ है, is congruent to triangle BCF है। यहाँ के लेख्नुहोस् त? Triangle BCF by angle angle side एक्जियमबाट हामीले कङ्ग्रिट ट्रायङ्गल प्रुभ चाहिँ गर्यो है। ल अर्को हेरौँ। सो हामीले के कङ्ग्रिट ट्रायङ्गलको के हुन्छ अरे? बराबर area. So we can say that area of triangle ADF is equals to area of triangle BCF. Reason के लेख्न त सक्यो त? Area of congruent triangle are equal है। कुनै पनि कङ्ग्रिट ट्रायङ्गलको एरिया के हुन्छ त? बराबर हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। अब यो दुईटाको एरिया यो ए र यो पनि ए भयो भने अब दुईटैमा जोडिदिउँ कमन पार्ट हो। सो हामीले के लेख्न पायो त? ट्रायङ्गल ADF plus हामीले यो चाहिँ जोडिदिउँ है, ABCF दुईटैमा जोडिदिउँ, plus ABCF is equals to यसमा के जोडौँ त? ट्रायङ्गल BCF मा यही बराबर जोडिदिउँ है। सो ABCF दुईटै बराबर जोड्यो भने adding equal whole, adding same अथवा सेम पार्ट्स इक्वल बराबर अथवा सेम पार्ट्स हामीले दुईटै साइडमा जोड्न पाइन्छ मजाले है। सो यसरी हामीले के प्रुभ गरेको पर्थ्यो? अब हेरौँ त, यो दुईटा जोड्दाखेरि के भयो त? ADF मा मैले यो जोड्यो भने यति चाहिँ यति एरिया जोड्यो भने यो ठुलो एउटा प्यारालेलोग्राम बन्यो कि नै? सो देयरफोर तल नलेख्न देखिन्छ, therefore parallelogram ABCD is equals to the parallelogram के भयो त? ABFE, ABFE। यसरी हामीले लेख्न पाइयो है। तल देखेको छैन, त्यही भएर म साइडमा लेखिदिन्छु। फोको स्टेटमेन्ट यता लेख्नु होला, parallelogram ABCD is equals to parallelogram ABFE। Reason के लेख्ने? रिजन is यसमा होल पार्ट एक्जियम, किनभने यो होल बनाएको है। ल कम्बाइन गरेको रिजन पार्टमा लेख्नु होला। यसरी हामीले प्रुभ गरेर सम्भव पोसिबल बनायो। ल हेरौँ अब के छ यसमा बेस चाहिँ क्वेसनहरू के के क्वेसनहरू आइरहेको छ, त्यो क्वेसनहरू पनि एक दुईचोटि हेरौँ। ल यसमा बेस अब क्वेसनहरू हेरौँ है। सो तपाईँहरूले क्वेसन के यस्तो यस्तो प्रकारको छ, यहाँ हेरौँ है। है सेम बेसमा के बनायो त? एरिया यो र यो प्यारलेल भयो, त्यसपछि यो र यो प्यारलेल भयो है, then after यो र यो लाइन के भयो त? एक आपसमा प्यारलेल भयो है। सो डिफ्रेन्ट डिफ्रेन्ट प्यारलेलको लाइन डिफ्रेन्ट साइन दिउँ तिनवटा है। सो नाम दिउँ ABCDEFG, sorry. So क्वेसनमा के दिन्छ भन्दाखेरि यदि एरिया अफ यसको एरिया ABCD को एरिया यदि 100 cm square छ भने what will be the area of EF भनेर हामीले क्वेसन सोध्यो हो। सो एरिया is हामीले के लेख्न पाइयो त? सल्युसन एरिया अफ रेक्टेङ्गल अथवा parallelogram ABCD equals to 100 cm square छ भने which is always equals to हामीले के लेख्न पर्यो? Therefore area of palm ABF is equals to triangle area of triangle ABCD। अनि यो पनि के भयो त? 100 cm square. A reason के लेख्न पाइयो त? Quadrilateral standing on parallelogram standing on same base are equal in area। के लेख्नु पर्यो त? Parallelogram on same base AB and parallel line AB is parallel to DF। यसरी दुईटै बेस र सेम प्यारलल लाइनमा छ भने यिनीहरूको एरिया के भयो त? बराबर भयो। अर्को क्वेसन, त्यसो भए मैले यहाँबाट यता बनाइदिएँ एउटा प्यारालेलोग्राम हो, यहाँबाट यसरी एउटै सेम बेसमा बनाइदिएँ। So what will be the area? यसको एरिया के होला भनेर क्वेसन सोध्यो भने, अनि यसमा पी र क्यू थपिदियो भने यसको एरिया के भयो त? अब यसको एरिया पनि बराबर हुन्छ। एबिक्युपी को एरिया के हुन्छ? बराबर, किनभने सेम बेसमा बनेको छ, एउटै प्यारलल लाइन भित्र बनेको, जहाँसुकै बनाउनुहोस् तपाईँको एरिया के हुन्छ त? बराबर हुन्छ है। सो यो कुरा चाहिँ थाहा पाउनु पर्यो। अर्को क्वेसन हेरौँ है, अर्को क्वेसन योभन्दा अलि गाह्रो खालको क्वेसन। सो स्क्वायर होस्, रोम्बस होस्, रेक्टेङ्गल होस्, जेसुकै बनाए पनि नथिङ will happen है। सपोज यसमा तपाईँले एउटा रेक्टेङ्गल दियो हो, रेक्टेङ्गल दियो, यो रेक्टेङ्गल भित्र एउटा प्यारालेल लाइन छ हो, एउटा प्यारालेलोग्राम बनाइदियो, रेक्टेङ्गलै भए अथवा प्यारालेलोग्रामै भए पनि केही फरक पर्दैन। सो यसको साइड ABCD है। सो यो रेक्टेङ्गलको यो चाहिँ 5 सेन्टिमिटर छ हैन, ब्रेथ चाहिँ 4 सेन्टिमिटर छ भने what will be the area भनेर क्वेसन सोध्न सक्छ। ल एरिया निकाल्नुहोस् पहिला, यसको एरिया के भयो त? Area of rectangle A is equal to 5 into 4 यानि कति आयो त? 20 cm square. So ABFE को एरिया पनि के हुन्छ त? यो प्यारालेलोग्राम स्ट्यान्डिङ अन हो, so quadrilateral on same base between same parallel equal in area. यसको पनि एरिया के भयो त? एरिया अफ ABFE को एरिया के भयो त? 20 cm square भयो हो। यो क्वेसन हामीले लेख्नु नसक्यो because they are standing on the AB same बेसमा बनेको छ अनि सेम प्यारालेल लाइन DE भन्ने सेम प्यारालेल लाइनमा। अर्को क्वेसन के सोध्न सक्छ भन्दाखेरि यहाँ हेरौँ है। सो यदि यो प्यारालेल लाइन छ है, यो प्यारालेल लाइनमा यो बेस तपाईँको दिए 8 सेन्टिमिटर ABCD हो, यहाँबाट अर्को एउटा प्यारालेलोग्राम बनायो है, अर्को प्यारालेलोग्राम, र यहाँबाट भर्टिकल हाइट तपाईँलाई के दिएको छ त? 9 cm ABCDEF। So what will be the area of both? ABCD को पहिला एरिया कति होला? पहिला यसको निकालौँ। ABCD को एरिया के भयो त? यसको बेस कति हो? Base area of quadrilateral ABCD, area of प्यारालेलोग्रामको same parallel line हो। सो यसको एरिया निकाल्ने फर्मुला के हो त? Area equals to always P into H। Area parallelogram के हो त? Base into height. So base भयो 8, भर्टिकल हाइट यहाँ ताने पनि भयो अथवा जहाँसुकै भर्टिकल हाइट 90 डिग्रीको तानेछ भने बराबर हुन्छ 9। सो 8 9 जा कति भयो त? 72 cm square. So अब हेर त यसको एरिया आयो भने, ABCD को एरिया आयो भने के हुन्छ? यसको एरिया त पक्कै बराबर होला। So area of ABFE is equals to the area of rectangle ABCD because they are standing on the same base, एउटै बेस AB मा छ and between same parallel line भनेर अघि जस्तै रिजन लेखिदिन सक्नुहुन्छ है। सो यो त एउटा क्वेसन भयो। अर्को क्वेसन हेरौँ है, ल हेर्दै जाऊँ। सो एउटा के छ त? रोम्बस छ, ABCD all side equal भएको एउटा के भयो त? Rhombus. They are standing on the same base. यहाँबाट एउटा के भयो त? प्यारालेलोग्राम बनायो। सो यो प्यारालेलोग्रामको ABPQ भन्ने नाम दिए हो। So what will be the area of ABPQ? पहिला रोम्बसको एरिया पत्ता लगाउनु पर्यो कि नि, अनि पो सेमी बेसमा स्ट्यान्डिङ छ। सो एरिया अफ रोम्बस ABCD को एरिया निकाल्ने फर्मुला के हो त? Area of rhombus ABCD is equal to 1/2 D1 into के हुन्छ त? D2 हो। 1/2 इन्टु 8 इन्टु 7 गर्दाखेरि कति आयो त? 28 cm square हो। 2 4 जा 8 7 जा। सो यसको 28 सेन्टिमिटर छ भने अर्को के हो यसको एरिया, एरिया अफ ABPQ को एरिया पनि के हुन्छ? 28 cm square भयो, किनभने they are equal in because they are standing on the same base between and same parallel line है।
सो पहिला हामीले क्वेसन हेरौँ है, जति पनि क्वेसन सल्भ गर्छौँ that will be the helpful। अर्को क्वेसन हेरौँ हो। यहाँ चाहिँ एउटा रेक्टेङ्गल, पातलो रेक्टेङ्गल बनायो हो, रेक्टेङ्गल। अनि त्यसपछि यहाँबाट एउटा प्यारालेलोग्राम बनाइदिएको छ। अब थोरै मेटौँ, यहाँबाट यो मेटौँ। ल, यहाँबाट एउटा के बनाइदिएको छ त? Parallelogram. So parallelogram A B P Q R S T U है, देखेछ नि, देखेछ। सो यो एउटा रेक्टेङ्गल भयो जसमा भर्टिकल हाइट कति दिएको छ त? केही यहाँ भर्टिकल हाइट दियो हो। So PQRSTV। So क्वेसनले के सोधिन्छ भन्दाखेरि यदि यसको एरिया, प्यारालेलोग्रामको एरिया यदि 50 सेन्टिमिटर स्क्वायर छ हो, अनि यसको भर्टिकल हाइट 10 cm छ भने what will be the base, यो बेस कति होला भन्ने क्वेसन सोधिन्छ हो। So area of parallelogram, area of palm parallelogram कुन चाहिँ PQRS को एरिया कति दिएको छ त? 50 cm square हो। अब बेस पत्ता लगाउनु, what is the size of the PQ, length of the PQ कति होला? सो हामीलाई थाहा छ एरिया is equal to के हुन्छ त? Base into height equals to 50 cm square हो। सो बेस कति छ त? PQ, PQ लाई मैले मानिदिएँ एक्स, सो एक्स मानिदिएँ। लेट के गरौँ त? Let PQ is equal to x cm है। एक्स इन्टु हाइट कति छ त? 10। सो यो भयो 50 हो, 10 एक्स यो गएर मल्टिप्लाई छ भने it will becomes divide, 10 by 10 भयो। So what will be the base? 5 cm। So यसको भ्यालु कति आयो त? 5 सेन्टिमिटर आयो हो। बेसको लेन्थ कति आयो त? 5 सेन्टिमिटर। सो यसको एरिया कति होला भनेर क्वेसन सोधेको छ। प्यारालेलोग्रामको एरिया 50 सेन्टिमिटर छ भने यहाँ हेर्नुहोस् त, PQ भन्ने सेममै बनेको छ कि नै quadrilateral. So area of rectangle PQTU is always equals to 50 centimeter because they are standing on the same base PQ and parallel line UR भनेको एउटै बेस र प्यारलल लाइनमा छ भने हामीले के भन्न पायो त? यिनीहरूको एरिया के हुन्छ? बराबर हुन्छ है। त्यसो भए सेम बेसमा मैले अब केही क्वेसनहरू लिन्छु, यहाँमा क्वेसनहरू पहिला सल्भ गर्नु होला। यसमा एउटा मैले प्यारालेलोग्राम बनाएँ ABCD हो। यो प्यारालेलोग्राम यही बेसबाट अर्को एउटा प्यारालेलोग्राम बनाइदिएँ है, ABCD ABCDEF यसरी बनाइदिएँ है, लगातार रूपमा लेखौँ ABCD। त्यस्तै गरी यहाँबाट मैले के बनाएँ त? यहाँबाट एउटा अर्को प्यारालेलोग्राम बनाइदिएँ हैन भाइ, ABCDEFGH। यो साइड र यो बेस के हुन्छ त? बराबर दिएको छ भने यहाँबाट भर्टिकल हाइट दियो तपाईलाई कति? 10 सेन्टिमिटर र यसको बेस कति दिएको छ त? This is 5 centimetre. अब क्वेसनले भन्छ के ABCD को एरिया निकाल्नुहोस्, ABFE को एरिया निकाल्नुहोस्, BGHF को एरिया निकाल्नुहोस्। पहिले हेर्ने के दिएको छ के, यसको बेस छ भने यसको एरिया निकालौँ न त। पहिला यसलाई मैले के मान्दिएँ त? A1, यसलाई A2 र A3 तिनटैको एरिया निकाल्दाखेरि हामीले के पाइयो त? बेस कति दिएको छ त? इन प्यारालेलोग्राम एउटा प्यारालेलोग्राम के छ त? BGHF। यसमा के छ त? बेस कति दिएको छ त? B is equal to 5। So what is the vertical height? Height कति दिएको छ त? 10 centimetre. Therefore area A1 equals to के लेख्न पाइयो त? बेस इन्टु हाइट, अनि 5 इन्टु 10 गर्दाखेरि कति आयो त? 50 cm square हो। यसरी हामीले एरिया निकाल्यौँ। त्यसो भए अब यसको एरिया त आयो। सो यहाँ हेरौँ, यो साइड यसको बेस र यसको बेस बराबर छ भने बेस त सेम भयो, किनभने since AB base is equals to BG हो कि नै? त्यसो भए यसको एरिया निकाल्ने फर्मुला पनि सेम भयो। यो दुईटाको साइड यो 5 छ भने यो पनि कति भयो त? 5 हो, हाइट सेम। सो जब बेस बराबर भयो भने triangle standing on area of ABEF, ABFE is equals to area of के को एरिया बराबर हुन्छ त? BGHF, BGHF दुईटाको एरिया बराबर हो। सो यसको पनि कति आयो त? 50 cm square है। सो यसको 50 सेन्टिमिटर स्क्वायर आयो भने यो यसको लागि त यो सेम बेसमा बन्या हो, हो सेम बेसमा बनेको छ भने यसको एरिया पनि पक्कै बराबर हो। यसरी क्वेसन झुकाएर आइदिन्छ के। सो नआत्तिनुहोस्, कहिलेकाहीँ लेन्थ सोध्या हुन्छ, एरिया दिएको हुन्छ, यही बेसमा क्वेसनहरू सोधिरहेको हुन्छ। प्र्याक्टिस गर्नुहोस्, बुकमा जानुहोस्, केही प्र्याक्टिसहरू गर्नुहोस्। त्यसपछि थ्योरम सेकेन्डमा हामीले हेरौँला। Parallelogram is always half of the area of, sorry, triangle standing on same base is half of the area of parallelogram. त्यो हेरौँला, त्यसमा बेसमा कति अनि area of triangle standing on same are equal in area, यो दुइटै हेरेर त्यसमा जति पनि क्वेसन छ त्यो सब सल्भ गरौँला, so that it will be helpful. Already theorem leak हुन्छ, एक दुईटा थ्योरम मात्रै सोध्छ, कहिलेकाहीँ चित्र बनाएरै दिएको हुन्छ, धेरै गाह्रो नमान्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, so that it will be help है। Okay, see you next classes. तबसम्मको लागि थ्योरम पहिला एक्सप्लेन गरिदिउँ, so that it will be easy for the solving problem, easy पनि हुन्छ यहाँ हेरौँ है। सेकेन्ड थ्योरमले के गर्छ भन्दाखेरि बाबु केही गर्दैन। सो कुनै पनि एउटा प्यारालेलोग्राम हो, यसरी मैले बनाएँ प्यारालेलोग्राम ABCD, प्यारालेलोग्राम बनाएँ भने यसमा कुनै यही बेसमा जतासुकै एउटा ट्रायङ्गल बनाउनुहोस्, यसरी बनाए पनि भयो अथवा यहाँदेखि लिएर यही बेसमा यसरी ट्रायङ्गल बनाए पनि भयो, जतासुकै बनाउनुहोस्, कुनै एरिया एउटा ट्रायङ्गल बनाउनुहोस्। सो मैले एउटा ट्रायङ्गल बनाइदिएँ हो, यही ट्रायङ्गलको एरिया के हुन्छ त? Half of the area ABCD। So यसमा के भन्छ? Area of triangle ABE is the half of the area of ABCD। यो प्यारालेलोग्राम छ भने यसको एरियासँग के हुन्छ त? ठ्याक्कै आधी हुन्छ। यानि प्यारालेलोग्रामको एरिया यदि 100 सेन्टिमिटर दिएको छ भने, 100 cm square छ भने सो यसको एरिया के भयो त? 100 बाई 2 भयो। So it will gives becomes के भयो त? 50 cm square हो। यदि प्यारालेलोग्रामको एरिया यदि 50 सेन्टिमिटर, यो 50 सेन्टिमिटर छ भने 50 बाई 2 गऱ्यो भने के हुन्छ त? यसको 25 आउला। यही क्वेसन हो। अर्को क्वेसन के हो? थ्योरम थर्डले के भन्छ त? दुईटा प्यारालेलोग्राममा सेम बेसमा, के बेसमा रे? सेम बेसमा जहाँसुकै पनि एरिया तपाईँले ट्रायङ्गल बनाउनुहोस्, यहाँ AB भन्ने बेसमा यहाँ ट्रायङ्गल बनाउनुहोस् हो। यदि प्यारालेल सेम छ यहाँबाट यसरी ट्रायङ्गल बनाउनुहोस् अथवा यहाँबाट यो प्यारालेल लाइन भित्रै बनाउनु पर्यो है। यो प्यारालेल लाइन के बनाउनु पर्यो त? यो प्यारालेल लाइनको भित्रै बनाउनुहोस्, यहाँ बनाउनुहोस् अथवा यहाँदेखि सेम बेसबाट तानेर यहाँ टुप्पोमा तान्नुहोस् हो। सबैको एरिया के हुन्छ त? बराबर हुन्छ। ABCDEF सबैको एरिया के हुन्छ त? बराबर हुन्छ। प्यारालेल लाइनलाई छुनु पर्यो, तल सेम बेस हुनु पर्यो, यसरी के हुन्छ त? बराबर हुन्छ। यदि एबिसी को एरिया, यदि यसको एरिया यदि 40 सेन्टिमिटर स्क्वायर छ भने ABD को एरिया पनि के हुन्छ त? यसको पनि 40 हुन्छ। ABE को एरिया पनि के हुन्छ त? यसको पनि 40 हुन्छ। ABF को एरिया के हुन्छ त? यो पनि 40 हुन्छ। यसरी सबैको एरिया के हुन्छ? बराबर हुन्छ। Triangle standing on same base and between same parallel line are equal in area. तर triangle standing on same base is always half of the area parallelogram. Parallelogram होस् अथवा रेक्टेङ्गल होस्, स्क्वायर होस्, रोम्बस होस्, यदि सेम बेसमा बनेको कुनै पनि ट्रायङ्गल छ भने तिनीहरूको एरिया के हुन्छ त? बराबर हुन्छ। हामीले पढेको थियौँ नि, जस्तै एउटा प्यारालेलोग्राम छ भने यो प्यारालेलोग्रामलाई डायगोनलले के हुन्छ त? बराबर एरियामा डायगोनल्सले 2 इक्वल्स पार्टमा डिभाइड गर्छ 9 क्लासमा। यदि यो 50 सेन्टिमिटर छ भने, यो 50 cm square छ भने, यो 50 cm square छ भने यो यसको ठ्याक्कै के भयो त? प्यारालेलोग्रामको एरिया के भयो? प्यारालेलोग्रामको area, area of palm equals to 100 cm square हो कि नै? सो एबिसी ठ्याक्कै 100 को हाफ भयो कि नै? यसरी हामीले के गर्नुपर्छ त? प्यारालेलोग्रामको एरिया हाफ हुन्छ, सरी ट्रायङ्गलको एरिया हाफ हुन्छ प्यारालेलोग्रामको भन्दा, अथवा रोम्बस होस् रेक्टेङ्गल होस् जेसुकै भए पनि यहाँ बेसमा। तर ट्रायङ्गल यदि एउटै बेसबाट जतिसुकै तपाईँले ट्रायङ्गल बनाउनुहोस् एउटा प्यारालेल लाइनभित्रमा तिनीहरूको एरिया के हुन्छ? बराबर हुन्छ प्यारालेल लाइनमा। अब यहाँदेखि मैले यहाँदेखि लिएर यहीँसम्म ट्रायङ्गल बनाइदिएँ भने यसको एरिया बराबर हुन्छ, किनभने प्यारालेल लाइनको टचै गरेको छैन। जस्तै यहाँ छ अरे एउटै बेसमा, यदि यो बेसमा मैले एबी भन्ने बेसमा यहाँबाट यसरी बनाएँ, यो दुईटा त एरिया बराबर भयो, तर यहाँदेखि लिएर यो टच नगरेर यसरी एरिया बनायो भने यसको एरिया बराबर हुँदैन, किनभने यसले प्यारालेल लाइनभित्र टच गरेको छैन। यो कुरालाई नै प्रुभ गरे हो है। ल हेरौँ, अब प्रुफको कुरा गर्नुहुन्छ भने प्रुफको कुरा हेरौँ है। एउटा प्यारालेलोग्राम मैले बनाइदिएँ हो, ABCD। यहाँबाट मैले के एउटा कुनै ट्रायङ्गल बनाइदिएँ, यहाँबाट एउटा ट्रायङ्गल बनाऊँ यसरी है, ट्रायङ्गल बनाएँ। So prove ABCDE ABE to prove हामीले के प्रुभ गर्नलाई भन्छ त, prove triangle ABE is always half of the area of ABE is half of the ABCD, ABCD को हाफ हुन्छ भनेर प्रुभ गर। कसरी प्रुभ गर्ने भनेर हेर्दाखेरि हामीले पहिला you have to imagine, पहिला एकैछिन सोच्नु पर्यो। सो यहाँ हेरौँ है। सो मैले एउटा कन्स्ट्रक्सन गर्छु, यसको र यसको लाइन ठ्याक्कै एउटा प्यारलेल लाइन मैले बनाएँ। BE is parallel to construction, यसरी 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 गरेँ हो, अलिक बाङ्गो भयो है। ठ्याक्कै यो यसको नाम मैले दिएँ एफ हो। कन्स्ट्रक्सन मैले के गरेँ त, construction BE is parallel to AF, एफसँग मैले प्यारालेल गरेँ हो। सो हामीलाई थाहा छ, अब स्टेटमेन्ट रिजन तपाईँहरूले लेख्नुहुन्छ भने स्टेटमेन्ट फर्स्टमा हामीले के लेख्न पायो त हो, 1 नम्बरमा हेरौँ। 1 नम्बरमा area of ABCD equals to area of ABFE हुन्छ कि नै, because they are on the same base, एउटै बेसमा छ, same base, they are standing on same base AB and between same parallel line AB is parallel to DE। एउटै प्यारालेल लाइनभित्र यदि सेम बेसमा छ, एउटै प्यारालेल लाइनमा भएको दुईटा एरिया सरी प्यारालेलोग्राम होस् अथवा कुनै पनि क्वाड्रिलेटर के हुन्छ, इक्वल हुन्छ हो, दुईटाको एरिया इक्वल भयो हो। त्यसो भए अब के हेरौँ है। सो यो दुईटा बराबर छ भने हामीले के लेख्न पाइयो त, यो हेरौँ, यहाँ एउटा डायगोनल बनेको छ नि त, in parallelogram ABE triangle ABE is equals to half of the area of ABFE। मैले के भने त, ABFE एउटा प्यारालेलोग्राम छ भने डायगोनलले के गर्छ, कुनै पनि एउटा प्यारालेलोग्राम तपाईँले सानो बनाउँछ, यो डायगोनलले के गर्छ, दुईटा इक्वल्स पार्टमा डिभाइड गर्छ कि नै। सो यो 50 छ भने यो 50 छ, सो ठ्याक्कै प्यारालेलोग्रामको एरिया भन्दा के हुन्छ, half of area of parallelogram ABFE। So therefore अब स्टेटमेन्ट 3 मा हामीले के लेख्न पर्छ, यो ठाउँमा यो दुईटा बराबर हो कि नै। सो ट्रायङ्गल ABFE अथवा हामीले के यहाँ के रिजन देख्ने त, diagonals divide, diagonals AE divide ABFE into two equals part, दुईटा इक्वल्स पार्टमा डिभाइड भएको हुनाले दुईटा इक्वल्स पार्टमा डिभाइड हुन्छ, that's why यो चाहिँ हाफ हुन्छ, ठ्याक्कै आधी हुन्छ। सो ABE भन्ने ABE is triangle, ABE triangle is always half of the, अब यसको ठाउँमा हामीले के लेख्न पाइयो, यो लेख्न पाइहाल्यौँ किनभने दुईटा बराबर छ, ABCD। Hence from statement केबाट लेख्न पाइयो त, फ्रम स्टेटमेन्ट 1बाट, एन्ड देयरफोर प्रुफ्ड। यो चाहिँ के भयो त, देयरफोर लेख्न हामीले के पायो त, ABE is half of the ABCD proved, यसरी प्रुफ्ड फ्रम स्टेटमेन्ट 1बाट। यही नै हो कि कोही कुराको धेरै गाह्रो हुँदैन, तपाईँले इजी लेखे पनि भने सबभन्दा इजी के हुन्छ भन्दाखेरि यहाँबाट एउटा भर्टिकल लाइन ड्र गरिदियो भने कन्स्ट्रक्सन के हुन्छ त, मैले ई र एम गरेँ भने यसको पनि के भयो त बेस, यसको बेस र यसको बेस, यदि यो दुईटा बराबरमा मैले कन्स्ट्रक्सन गरिदिएँ अथवा यो गरेन भने के गर्नुहोस् भन्दाखेरि ठ्याक्कै यसको बिचमा यसरी कन्स्ट्रक्सन गरिदिनुहोस् हो। ट्रायङ्गलको लागि पनि सेम हाइट्स यहाँ कन्स्ट्रक्सन पनि गर्यो, पी र क्यू कन्स्ट्रक्सन गरिदिउँ, बेस इन्टु हाइट भयो प्यारालेलोग्रामको लागि हैन, यो प्यारालेलोग्रामको लागि पनि बेस इन्टु हाइट भयो कि नै, बेस एबी नै छ भने दुईटाको एरिया बराबर भयो हो। एबीएफई को लागि पनि बेस सेम छ, एबी हाइट त सेम हुन्छ नि सबैको लागि, कन्स्ट्रक्सन गरेर गरे पनि it will get the same result हो। दुईटाको एरिया बराबर हुन बित्तिकै के हुन्छ त, डायगोनलले इक्वल पार्टमा डिभाइड गर्छ। अघि नै हामीले प्रुभ गरेको थियो नि त, जस्तै parallelogram standing on same base and between same parallel, त्यसलाई पनि यसरी गर्न सक्छ है। दुईटा प्यारालेलोग्राम तपाईँले बन्नु आउनुभयो भने एउटा यहाँ र यहाँ एउटा, अनि सेम बेसमा यसरी दुईटा प्यारालेलोग्राम बनाउनु भयो भने यहाँबाट एउटा भर्टिकल लाइन तानिदिनुहोस्, एबी बेस सेम छँदैछ हो, एबिसिडी एफ, हो। AB is always equals to ABCD को एरिया के भयो त? ABCD को area base into height, AB into height मैले P र Q राखिदिएँ भने PQ भयो कि नै? सो त्यस्तै गरी यसको पनि एरिया, एरिया अफ AB FE को एरिया, EF को एरिया पनि के भयो त? Base into AB into height। यसको लागि पनि हाइट के भयो त? P नै Q भयो। हेन्स यसरी हामीले सर्टकटमा पनि प्रुभ गर्न सक्छौँ, you will get the full marks है। यसरी अल्टरनेटिभ मेथडबाट गरे पनि दुईटाको एरिया बराबर देखायो भने you will get the full marks, half marks कहिले पनि आउँदैन। राम्रै बनाउनु, चित्र बनाउनुहोस् अनि प्रुभ गरेर देखाउन सक्नुहुन्छ। अब अर्को हेरौँ है। सो हेरौँ अर्को कुरा के गर्छौँ त हामीले, triangle standing on same base are always equals in area भनेर हामीले प्रुभ गर्न गइरहेछौँ हो। हेरौँ, सो यहाँबाट मैले एउटा ट्रायङ्गल ABCD बाट दुईटा ट्रायङ्गल बनाएँ, यहाँबाट यसरी एउटा ट्रायङ्गल बनाएँ हो, अनि यहाँबाट यही बेसबाट अर्को साइडमा ट्रायङ्गल बनाएँ। ल, एउटै बेसमा भएको ट्रायङ्गलको एरिया बराबर हुन्छ एउटै प्यारलल लाइनभित्र चाहिँ हामीले प्रुभ गर्न गइरहेछ है। हेरौँ, अल्टरनेट प्रोसेसमा प्रुभ गरौँ है। के भयो त, यो प्यारलल यो र प्यारलल छ भने हामीले एउटा कन्स्ट्रक्सन के गर्दा त 90 डिग्री। सो कन्स्ट्रक्सन M र N है, कन्स्ट्रक्सन मैले के गरिदिएँ त MN, construction MN is perpendicular to A base AB। एबीसँग ठ्याक्कै के गरेँ त यहाँ कन्स्ट्रक्सन गरे पनि भयो, तपाईँहरूले यसरी बिचमा गरे पनि केही फरक पर्दैन है, एमएन जहाँ गरे पनि it will get the result। So area of triangle हो, एरिया अफ ट्रायङ्गल के लेख्न पाएँ त एबिएम, अलिक टाढा गरौँ है, यसरी प्यारल लाइनभित्र है, हाम्रो एबिसिडी अनि एबी, यसको नाम के दिउँ त, मैले के गरेको छैन होइन, यसको नाम एबिसी दिउँ यो हो। त्यसपछि यसको नाम के दिउँ त, फिगर अलि राम्रो भएन, म राम्ररी बनाइदिन्छु है। एबी यसरी बनाइदिउँ, एबिसिडी हो। यसरी बनायो भने हामीले पहिला के गर्नु पर्यो त, एउटा कन्स्ट्रक्सन गर्ने, यहाँ गरे पनि भयो, यहीँबाट मैले कन्स्ट्रक्सन गरेँ एम र हो कि नै, एउटा कन्स्ट्रक्सन गरिदिउँ। यता साइडमा गरे पनि भयो, यता साइडमा गरे पनि no problem, altitude is same। So area of triangle ABD, ABD को एरिया के भयो त 1/2 base into height, base के भयो त एबी, यसको लागि हाइट के भयो त एमएन। त्यस्तै गरी यो स्टेटमेन्ट 1 भयो। स्टेटमेन्ट 2 मा एबिसी को एरिया पनि, ट्रायङ्गल एबिसी को एरिया पनि के भयो त 1/2 बेस भनेको एबी भयो इन्टु हाइट के भयो त, हाइट भनेको एम। सो यसरी दुइटैको एरिया बराबर हो कि नै, यसको ठाउँमा हामीले यो लेख्न पायौँ कि नै, triangle ABC is always equals to, यसको ठाउँमा हामीले के लेख्न पायौँ, यो लेख्न पायौँ ट्रायङ्गल एबिडी। यसरी दुईटाको एरिया के भयो त फ्रम स्टेटमेन्ट 1 एन्ड 2, 1 एन्ड 2 बाट एरिया चाहिँ बराबर हुन्छ, किनभने सेम बेस छ भने हाइट त हामीले प्यारलल लाइनभित्र यहाँ हाइट तान्नुहोस् अथवा यहाँ हाइट तान्नुहोस्, हाइट के हुन्छ त एल्टिट्युड is always same. जहाँसुकै पनि भर्टिकल लाइन तान्दाखेरि दुईटा प्यारलल लाइनमा भर्टिकल लाइन तानेको लाइन एल्टिट्युड के हुन्छ त सेम हुन्छ। यसरी चाहिँ हामीले अब थ्योरम पनि बुझिहाल्नुभयो, प्रुभ गरे पनि भयो नगरे पनि केही फरक पर्दैन, तपाईँले बुझ्नु पर्यो क्या, बुझेको कुराहरू त्यही कुरालाई सिम्प्लिफाई गर्नुहोस्। अनि यसपछि हामीले के हेर्छौँ त यहाँ बेस भएको प्रब्लम्सहरू अर्को पार्ट्समा हेर्लामा। Okay, see you next classes, हेर्दैमा खुसी लाग्यो है। Thank you for watching this video.